केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
गीत सङ्गीतको एउटा क्षमता सँगसँगै फरक क्षमता भएर पनि प्रोसेस चाहिँ विजेता भन्नुभयो भन्ने खालको पनि समीक्षा छ भनौँ, यसलाई तपाईँ मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
घर बेचेर कति पैसा हालिस् अथवा चाहिँ भैँसी बेचिस्, यो भन्ने खालको यस्ता प्रश्नहरू अलि राम्रो हो जस्तो लाग्दैन मलाई। किनकि यसले चाहिँ अब आउने नयाँ प्रतिभाहरूलाई अलि मेन्टली रूपमा पनि अलि असर गर्छ।
महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे।
सेतै छ है त।
दादा नहाँस्यो न।
तिमीले हँसाउँछ त अनि यार। ल।
खेमजी, देशमा गीत सङ्गीतको क्रेज वात्तै बढ्यो। आज यो मान्छेहरू वेदना, दुःख, पीडा गीत सङ्गीतको मार्फतबाट एकदम भुल्ने कोसिस गर्छन्। जस्तो कि प्रोसेस पाण्डेजी, तपाईँलाई मेरो प्रश्न।
मेरो त आँखाबाट आँसु आएर यो पेट मेची मेची म यस्तो धन्नै पल्टेन क्या।
सपनामा कहिले बिहे भएको देख्नु भएको छ?
म त कति देखाएको छु,
ए अर्कै गरे।
मैले त कति देखाएको छु।
आयामा मरे म आज यार।
बिहे भएको होइन, अर्कै थियो त। बिहे कहिले गर्दै हुनुहुन्छ त तपाईँ?
अब म यतिको त किन बस्नु र मन बिहे त अब।
कोसँग बस्नु भएको छ अहिले?
पूजा शर्मा र
ओ गड,
वर्षा राउत मध्ये गालामा पुलिङ्ग हिर्काइदिउँ जस्तो कसलाई लाग्यो?
ओ दामी ल Process.
my God. Yellow हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। यति बेला आजको मेरो सोको गेस्ट हुनुहुन्छ, एकदम विजेताहरू आउनु भएको छ यो सोमा। मसँग हुनुहुन्छ कोच एन्ड सङ्गीत सर्जक खेम सेन्चुरी, त्यस्तै गरी the voice of Nepal season 6 का विजेता हुनुहुन्छ प्रोसेस पाण्डे। यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ।
हस्, thank you, नमस्ते।
Thank you so much.
प्रोसेसबाटै प्रोसेस गरौँ होइन,
हजुर,
गरौँ गरौँ।
बधाई खाँदा खाँदा पेट लागेछ त प्रोसेस जी?
बधाईले पनि लाग्यो, खानाले पनि लाग्यो, यस्तै छ।
के खानुहुन्छ यस्तो?
म त खानाको त म सोखिन नै हो।
के के मनपर्छ तपाईँलाई?
मलाई मोमो र
मोमो
ओहो,
मासु।
मासु
ल यो चाहिँ बिस्तारै छोड्नु पर्यो है।
हामी सेम सेम है त्यो कुरामा।
हामी सेम सेम
नयाँ मोमो मनपर्छ, मासु मनपर्छ, भात पनि मनपर्छ।
हो। हो, भात नि एकदम डेन्जर।
तपाईँको त जत्राको त्यत्रै छ, कन्टिन्युटी जे होस् जर्क छैन।
अँ अलिक ठुल्ठुलो कोट लगाएर चाहिँ ठ्याक्कै मेन्टेन गर्छ कोटले चाहिँ।
आज अलिक कोटले छेकिरहेको रहेछ। ए पेट यसो तान्नुपर्ने कतिको प्रेसर हुन्छ क्यामेरा अन भएपछि?
त्यसो तान्दैन मैले, म पहिले बुढो अलिकति ठुलै कपडा लगाउँछु तर त्यो चाहिँ तान्दिनँ।
हो। र प्रोसेस को फर्स्ट ट्राई नै विनर भएर निस्किनु भयो, यो तपाईँले सोच्नु भएको सफलता हो कि अथवा सोचे भन्दा अगाडि पाएको सफलता हो प्रोसेसजीले?
यो मेरो सुरुवात हो, यसलाई अहिले सफलता भन्न नि मिल्दैन।
कति राम्रो,
म स्ट्रगलिङ फेजमै छु, बच्चै छु, बच्चै हुन्छु, बच्चै रहनेछु साङ्गीतिक फिल्डमा।
कति राम्रो।
बच्चै भनेको कति वर्ष पुग्नुभयो? 18 प्लस त हुनुभयो होला।
म अब असार 30 गतेबाट 19 लाग्छु।
ओ, एडभान्समा happy birthday to you.
Thank you दादा, thank you दादा, thank you.
ह्याप्पी बर्थडे बाबु।
र प्रोसेसजी तपाईँ त सानै हुनुहुँदो रहेछ, जन्मिनु पनि भएको छैन, असारमा जन्मिँदै हुनुहुन्छ। र तपाईँको स्वर सुन्दा र स्पेसली क्यारिकेचर सुन्दाखेरि त तपाईँ एकदम मच्योर्ड लाग्छ। यो चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
यो अब न्युजहरू सुनिन्थ्यो, अनि अब नेताहरूको क्यारिकेचर चाहिँ न्युजबाटै सुनेर टिपेको। अनि अब कमेडियनहरूको क्यारिकेचर चाहिँ अब मेरी बादशाही, भद्रगोल, तितो सत्य, जिरे खुर्सानी, हर्के हलदार हेरिन्थ्यो, अनि त्यहीँबाट सिकेको।
अनि गीत सङ्गीत चाहिँ
गीत सङ्गीत मैले अब सानैदेखि मेरो आदरणीय गुरु रमेश सुवेदी, जसलाई चाहिँ म कर्म दिने बाबा भन्न रुचाउँछु, उहाँ मार्फत मैले सिकेको।
यतापट्टि खेमजीलाई चाहिँ कर्म दिने बाबा भन्न रुचाउनुहुन्छ कि हुन्न अब?
दादा त मेरो आफ्नै दादा हो नि।
दादा एन्ड बाबा।
यस,
अनि तपाईँको रियल बाबा चाहिँ
बाबा भइसिन्छ।
जन्म दिने बाबा यतै कतै होइसिन्छ, हाम्रो दर्शक हुनुहुन्छ उहाँ होइन।
हजुर
विशेष गरी तपाईँको जन्म दिने र कर्म दिने र दादालाई बधाई दिनुपर्छ, किनभने तपाईँ जस्तो सर्जक नेपाली गीत सङ्गीत क्षेत्रमा र हाँस्य व्यङ्ग्य क्षेत्रमा पनि आउनु भएको छ होइन।
हजुर।
अहिले अब तपाईँले त गीत गाउनु भन्दा पनि क्यारिकेचर गर्नुहोस् न भन्छन् है धेरै।
होइन, दुवै बराबर आउँछ रिक्वेस्ट। गीत गाउनुहोस् भनेर नि आउँछ, एउटा क्यारिकेचर सुन्न मन लागेको थियो, प्लिज हजुर एकचोटि गरिदिनुहोस् न भनेर नि आउँछ।
त्यही त मलाई नि कस्तो सुन्न मन लाग्यो।
मलाई सुन्न मन लाग्छ
मलाई त खेमजीको, किनभने सबैभन्दा धेरै
मेरो क्यारिकेचर होइन, आज उत्सवजीको क्यारिकेचर गर्नु पऱ्यो बाबु, बाबाले गर्नुमा थाहा छ।
होइन होइन खेमजीको, किनभने यति धेरै कति 5-6 महिना आधी वर्ष त सँगै हुनुभयो नि तपाईँहरू।
भइयो हुनलाई, तर चाहिँ पहिला आज चाहिँ उत्सवजीको कार्यक्रम आउँदै गर्दाखेरि उत्सवजीकै सुनौँ।
होइन, मेरो चाहना त खेमजीको है।
आउँछ
होइन, सुरुमा दादा अनिखेरि अनि अर्को दादाको भाइको गर्नु पर्यो।
आउँछ बाबु। दादाको अझै अझै उसले निखार्न पाएको छ कि छैन जस्तो लाग्छ।
कहाँ तपाईँसँग त्यत्रो
त्यो अलिकति कपी गर्ने खालको भोइस छैन नि त दादाको, हजुरको त ठ्याक्कै कपी गर्ने खालको भोइस छ।
ओ गड,
अनि अनि ल त एकचोटि
म त सुन्दैन है।
सुन्नुपर्छ हजुरले, जसरी भने कान ठाडो पारेर।
मैले कान थुनेको छु, मलाई एकदमै लाज लाग्छ यो आफ्नो क्यारिकेचर सुन्न चाहिँ।
ल ल उत्सवजीको चाहिँ ट्याक्कै।
रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ the voice of Nepal season 6 को विनर प्रोसेस पाण्डे र उहाँको कोच खेम सेन्चुरीजी हुनुहुन्छ।
ठिक छ, ल ठिक छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। र खेमजी, तपाईँले त छक्का हानिदिनु भयो त पुरै फर्स्ट कोच होइन।
हजुर।
अनि तपाईँलाई सुरुमा यति धेरै डिमोटिभेट हुनुभएको थियो होला तपाईँ आफै पनि होइन। अनि सुरुवात झुर सुरुवातबाट उत्कृष्ट
सुरुवात झुर थियो।
होइन नि, तपाईँको त्यस्तो कन्ट्रोभर्सी आउँदा त तपाईँलाई त बिचबाटै निकाल्छन् जस्तो लागिरहेको थियो होइन?
होइन, मेरो प्रस्तुतिको हकमा, मेरो प्रस्तुतिको हकमा चाहिँ।
होइन, तर फेरि अब एउटा रियालिटी सो भएको भएर सोलाई नै ह्याम्पर हुने गरी त तपाईँलाई राख्दैन चाहँदैन थियो होला होइन। तर एन्डिङ चाहिँ यस्तो गरिदिनु भयो कि तपाईँले सेन्चुरी हान्नुभयो, सर भयो नि त। विजेतै हुनु भनेको त चान्चुने कुरा होइन होइन।
हो
यो जर्नीलाई चाहिँ सर्टकटमा कसरी सम्झनुहुन्छ भन्दा पनि समीक्षा गर्नुहुन्छ?
होइन, कुनै काम कुनै लक्ष्य लिनुभन्दा अगाडिका पाटाहरूमा चाहिँ धेरै सङ्घर्ष चाहिँ हुन्छन् होइन, राम्रा पक्ष नराम्रा पक्ष त हुन्छ नै। त्यो चिजलाई मैले पोजिटिभमै लिएको छु, किन भन्दाखेरि मलाई म मेरो लडाइँ म आफैसँग हुन्छ कि म आफू राम्रो सकेसम्म चाहिँ मैले जुन चिजमा हात हाल्छु त्यहाँ चाहिँ म राम्रो गर्न सकौँ भन्ने लडाइँ चाहिँ मेरो मैसँगै हुन्छ। बाहिरबाट हेर्दाखेरि अब कसैले चाहिँ सक्छ कि सक्दैन भन्नु, गर्न सक्छ कि सक्दैन, यस्तो चाहिँ नेपालको सबैभन्दा ठुलो सोमा त्यही माथि एउटा लोक जन्मको मान्छेले के गर्ला कसो गर्ला भन्ने एउटा चिन्ता हुनु, दर्शक श्रोताको चाहिँ एउटा भनौँ न चिन्ता गर्नु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। त्यो भएको भएर अब जस उहाँले नै चाहिँ गाली दिनुभयो, उहाँले नै ताली दिनुभयो, बधाई दिनुभयो, शुभकामना दिनुभयो र मैले त्यो चिजलाई राम्रो गर्न सकेँ कि जस्तो लाग्छ कहीँ कतै। हुन त मैले यो विषय मैले भन्ने कुरा होइन, जस सबैको साथले, विशेष त मलाई चाहिँ जब त्यो भोइसमा म गएँ, गइसकेपछि त्यहाँ हाम्रो डाइरेक्टर साहब Laxman sir, Sadish ma'am, Arjun sir, Karan sir सबैले मलाई चाहिँ राम्रोसँग बुझाउनु भयो। अनि बाहिरबाट एकजना प्रतिनिधि आउनुभएको थियो, भोइसकै प्रतिनिधिबाट एकजना चाहिँ लुफा चाहिँ जी आउनुभएको थियो। उहाँले एक किसिमको फर्मेटहरू यो यो छ, यो यो भित्र रहेर तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने भइसकेपछि यो कुरा त हामीले गरिरहेको कुरा हो। यत्रो वर्षको अनुभवमा मैले अब साङ्गीतिक जीवन बिताएको होइन, चाहिँ लोक सँगसँगै मैले आधुनिक गीतहरू पनि बनाएको छु। सबै खालका गीतहरू बनाउँदै गर्दाखेरि त्यही अनुभव त मैले त्यहाँ प्रस्तुत गर्ने हो भन्ने भइसकेपछि मलाई एक खालको हिम्मत चाहिँ उहाँले दिनुभयो।
र मैले अब राम्रो गर्न सकेँ या सकेन थाहा भएन, तर आज प्रोसेस जस्तो ट्यालेन्टहरू मेरो चाहिँ पक्षमा आउनुभयो अथवा मेरो टिममा आउनुभयो र चाहिँ उहाँहरूकै माया, उहाँहरूकै साथ, उहाँहरूकै सपोर्ट, दर्शक दीर्घाको सपोर्टले गर्दा नै यो श्रेय चाहिँ उहाँहरूलाई जान्छ। मैले भन्नुपर्ने चाहिँ उहाँलाई नै धेरै धेरै धन्यवाद उहाँलाई नै भन्नुपर्छ।
र प्रोसेसजीको ब्लाइन्ड अडिसनमा चाहिँ चारजना कोचहरू नै टर्न गर्नुभएको थियो होइन?
हो हो।
प्रोसेसजीले किन खेमजी नै भन्ने खालको त अब धेरै ठाउँमा भनिसक्नु भएको होला होइन, तर तपाईँलाई लागेको थियो म खेम सेन्चुरीको टिममा परेर विनर नै हुन्छु भनेर?
हजुर, टप 12मा पुग्नु नै मेरो चाहिँ जित हो जस्तो लाग्छ मलाई होइन। र त्यहाँबाट चाहिँ अब दादाको मार्गदर्शन अनि दर्शक श्रोताहरूको साथ सपोर्ट, माया र भोटको कारणले गर्दा म आज विनर भएँ।
र स्पेसल्ली लास्टको फाइनलमा इन्द्रकलाजी पनि पुग्नु भएको थियो, प्रोसेस पनि हुनुहुन्थ्यो।
हो, टप 5मा।
भोटले इन्द्रकला राईलाई भोटले जित्न सक्छु भन्ने तपाईँलाई लागेको थियो कि थिएन?
होइन, जो गए पनि एकजना फाइनलमा आखिर पुग्नु नै छ। यो जित्छु जित्दिनँ, हार्छु हार्दिनँ भन्ने लाग्ने नलाग्ने भन्दा पनि हाम्रो कुरा हुन्थ्यो, जो गए पनि टिम खेमको नाक राख्नुपर्छ, जसले जिते पनि टिम खेमले जित्नुपर्छ भन्ने हाम्रो कुरो हुन्थ्यो। त्यसकारण त्यस्तो यो जित्ने हार्ने जस्तो चाहिँ यस्तो चाहिँ लागेन।
यो नाक जोडेर होला यो ठुलो
मेरो नाक धन्न यहीँ छ है अहिले।
नाक भारी भए जस्तो महसुस भएको छ तपाईँलाई?
छैन, एकदम अहिले त एकदम उडिरहेछ नाक चाहिँ।
हो,
तर मैले चाहिँ समाइ छैन, समाइराखेको छु।
तपाईँ भुइँमै हुनुहुन्छ नि।
नउड बाबु, यहीँ छौ, यहीँ बस, यहीँ बस भनिरहेको छु।
यत्रो नाक नाक।
त्यहाँ भएका सबै ट्यालेन्टहरू जब ब्लाइन्डबाट चाहिँ चारैजना कोच घुम्नुभयो अथवा एकजना कोच घुमे पनि त्यो उहाँहरूको गायकीलाई देखेर घुम्ने हो। जति पनि त्यहाँ सिलेक्ट भए ती सबै नै एक किसिमले हामी कोचहरूको नजरबाट, दर्शकको चाहिँ नजरबाट उनीहरू एक किसिमको उहाँहरूको जित नै हो के।
तर जब इन्द्रकला र प्रोसेसजीको जुन भएको थियो, तपाईँ प्रोसेस आउट हुन्नन् भन्ने तपाईँलाई लागेको थियो र मलाई जहाँसम्म लाग्छ इन्द्रकलाजी अलरेडी एक खालको इस्टाब्लिस सिङ्गर, अनिखेरि उहाँहरूको कम्युनिटीले पनि त्यतिकै भोट गरेको हुनुपर्छ सम्भवतः, होइन र?
मेरो टिममा चाहिँ अलिक बढी कम्पिटिसन चाहिँ भयो, किनकि
किनभने युनिटी हुन्छ नि त्यो एक खालको। अनि इन्द्रकलाजीको चाहिँ मैले माहौल देखिरहेको थिएँ, तर उहाँ आउट हुनुभयो र प्रोसेस चाहिँ सिलेक्ट हुनुभयो होइन? तपाईँले त्यो सोच्नु भएको थियो कि थिएन?
मैले दुईजना ट्यालेन्टलाई एकदमै लडेर लिएर आएको ट्यालेन्ट चाहिँ हो। मैले एकदम खोसेकै हो। मैले चारैजना कोचहरू घुमेको ट्यालेन्ट मध्ये पर्छ दुईजना ट्यालेन्टहरू। प्रोसेससँग पनि म उत्तिकै चाहिँ नजिक भएको, अहिले पारिवारिक होस् चाहे उसको साङ्गीतिक हिसाबले होस् नजिक भएको र इन्द्रकलासँग पनि म एकदमै नजिक भएको, एउटा पारिवारिक जस्तो दाजुभाइ बहिनी जस्तो बाबुसँग उत्तिकै प्यारा हुन् मेरो लागि। अब त्यही त नि के, अब गाउँदै जाँदाखेरि यिनीहरूको आफआफ्नै एउटा चाहिँ फ्यान फलोइङ चाहिँ बनिसकेको थिएँ। कसको थोरै कसको धेरै भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। इन्द्राको पनि सबैले चाहिँ भनौँ न राम्रो मानेको अथवा सम्भावना चाहिँ मानेको इन्द्रकलालाई पनि धेरैले चाहिँ ओहो ल हुन्छ कि अब टाइपको। अब प्रोसेसलाई पनि उसको क्यारिकेचर, उसको गायकी, जुन गीत गाउँछ उस्तै मजाले चाहिँ उसको त्यो आवाज जस्तो गीत पनि गाउन सक्ने चाहिँ बहुप्रतिभा भएको प्रोसेस। अब दुईजनामा जो गए पनि पीडा त मलाई मसालाई हुने हो। भले एउटा चाहिँ भोटले निर्धारण गर्छ जित्ने या नजित्ने, त्यो रियालिटी सोको एउटा चाहिँ फर्मेट हो, तर हाम्रो लागि त दुवै नै उत्तिकै बराबर हुन्छ। त्यहाँ जति भएका चाहिँ ट्यालेन्टहरू हुनुहुन्छ सबै हाम्रो लागि उत्तिकै बराबर नै हुन्छन् जस्तो लाग्छ। जित्ने हार्ने कुरा त अब त्यो हाम्रो हातमा हुँदैन। हाम्रो हातमा नकआउटसम्म चाहिँ हाम्रो हातमा लाइफमा पुऱ्याइसकेपछि त्यो दर्शक श्रोताको हातमा हो। प्रोसेस गए पनि, के अरे चाहिँ इन्द्रकला गए पनि, यद्यपि अरू कोचका ट्यालेन्टहरू गए पनि त्यो हाम्रो हातको कुरा चाहिँ होइन, थिएन। र सबैलाई त्यो ट्रफी डिजर्भ गर्छ। जसले जितेर चाहिँ त्यो ट्रफी उछाले पनि हामी हाँस्नै पर्थ्यो, हामी खुसी हुनै पर्थ्यो र खुसी नै छौँ।
र प्रोसेसजी, ट्रफी कहाँ छ? पैसा आयो कि आएन? पुरस्कार
ए आइसक्यो, सबै आइसक्यो,
सबै आइसक्यो? कहाँ राख्नु भएको छ ट्रफी?
घरमै छ,
अनि पुरस्कार राशि
सँगै छ,
अहिले यहीँ छ कि क्या हो?
यहीँ त छैन।
कहाँ राख्नु भएको छ? कसलाई राख्नु दिनुभएको छ? के गर्ने सोच गर्नुभएको छ पुरस्कार राशि?
सर्टेन अमाउन्ट चाहिँ वृद्धाश्रममा डोनेट गर्न चाहन्छु म चाहिँ।
अनि बाँकी भएको
अब हेरौँ के के हुन्छ।
यो साङ्गीतिक जीवनलाई
साङ्गीतिक जीवन हजुर।
होइन होला नि, अब अरू पनि केही छ कि घर
चाहिँ अब
होइन
बनाउने अथवा बाबालाई दिने अथवा केही त्यस्तो ऋणपान पो छ कि?
होइन, यही गीत रेकर्डिङ गर्ने बाँकीको अमाउन्टले चाहिँ, तर अहिले सर्टेन अमाउन्ट चाहिँ वृद्धाश्रममा डोनेट गर्ने चाहिँ मेरो ठुलो इच्छा छ।
ल ठिक छ, यसको लागि शुभकामना छ। तपाईँले भोटमा आफ्नै पकेटबाट कति रकम खर्च गर्नुभयो?
त्यसो त मैले परेन, मेरो चाहिँ दर्शक श्रोताहरूले मलाई धेरैभन्दा धेरै माया दिइसकेको छ, धेरैभन्दा धेरै उहाँहरूकै भोटकै कारणले मैले यहाँसम्म आइपुगेको हो। म त्यस्तो परेन,
र कति रियालिटी सोहरूको हामीले विनर भइसकेपछिको सुनिरहेको हुन्छ, ए घर बेचेको, भैँसी बेचेको, जग्गा बेचेको भन्ने खालको, त्यस्तो पऱ्यो कि परेन तपाईँको?
त्यस्तो परेन,
त्यो हुँदैन। त्यस्तो चाहिँ
हो?
त्यस्तो हुँदै हुँदैन,
रियालिटी सोमा अब त्यो एक किसिमको आरोप त छ होइन, तर त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ होइन।
त्यस्तो त हुँदैन।
किनकि त्यो गाउँदै जाँदा एक किसिमको फ्यान फिल्म बनिसकेका हुन्छ। अनि उनीहरूले मैलाई पनि कति मान्छेहरूले चाहिँ स्क्रिनसट गरेर पठाउनु भएको छ कि हामीले चाहिँ यति लाखका हाल्यौँ, हाम्रो टिमले यति लाखका हाल्यौँ भन्ने खालको चाहिँ त्यो स्क्रिनसटहरू हामीलाई पनि पठाउँथे। मलाई लाग्छ त्यस्तो चाहिँ हो, सबै थोक पैसा हो, सबै थोक पैसा पनि होइन, सबै थोक भोट हो, सबै थोक भोट पनि होइन भने जस्तै कि प्रतिभा सबभन्दा भोटभन्दा पहिला प्रतिभा हो, भोट भनेको पछि कुरा हो। जित्ने निर्धारण चाहिँ भोटले गर्ने भएको भएर ओहो चाहिँ पैसा नै अथवा घरै बेचेर भोट हाल्यो कि भन्ने खालको कुरा त्यो भ्रम हुन्, त्यो भ्रम हो जस्तो लाग्छ। त्यस्तो चाहिँ होइन। त्यो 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 यस्तो कुराले चाहिँ मान्छेलाई अलिक ब्याड इफेक्ट पनि पर्छ। यो अलि राम्रो चिज होइन। यो घर बेचेर कति पैसा हालिस् अथवा चाहिँ भैँसी बेचिस् यो भन्ने खालको यो यस्ता प्रश्नहरू अलि राम्रो हो जस्तो लाग्दैन मलाई। किनकि यसले चाहिँ अब आउने नयाँ प्रतिभाहरूलाई अलि मेन्टली रूपमा पनि अलि असर गर्छ कि पैसै चाहिँदो रहेछ जित्नको लागि भनेको होइन।
होइन, यो प्रेसर त पहिलाको कति धेरै रियालिटी सोहरूको विजेताहरूले सेयर पनि गर्दै आउनु भएको छ होइन? ए भनेको त्यो पुरस्कार पाएको भन्दा डबल तेबर खर्च गरेको तर पनि नभएको होइन? कतिपय फर्स्ट सेकेन्ड रनरहरूले त यति धेरै पैसा खर्च गरेर पनि भएन भन्ने खालको, त्यो त फेरि कतिले भनी पनि रहनु भएको छ नि त।
होइन, होला पनि होइन, गऱ्यो होला नि। अब म अब सिजन 6 मा हुँदै गर्दाखेरि मेरो हकमा चाहिँ मैले त्यस्तो चाहिँ भेटिनँ,
तब आफैको गोजीबाट अकाउन्टबाट
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ भएन।
कुनै पनि कन्टेस्ट
बरु यसो हुनसक्छ कोही कमिटीले साथ सपोर्ट गरेर दुई चार पैसा उठाइदिन सकेको हुन्छ भोटको लागि होइन। कुनै फ्यानहरूले चाहिँ ल यति भोट हामीले हाल्दैछौँ भन्न सकिन्छ भन्ने होला जस्तो लाग्छ। नै भने अरू कुनै कमिटीको कुरा गर्नुभयो, कमिटीको कुरा कुनै जस्तै राई अथवा चाहिँ लिम्बू अथवा मगर कुनै कमिटीको मान्छेहरूले चाहिँ उठाएर पैसा दिन सक्नुहुन्छ, त्यही चिजलाई चाहिँ भोटमा भोट गर्न सक्नुहुन्छ त्यही पैसाले। त्यो चाहिँ सम्भावना छ, त्यो चाहिँ हुनसक्ला। नै भने घरै बेचेर अब त्यो त्यस्तो चाहिँ मलाई अब मेरो जीवनमा मैले चाहिँ त्यस्तो देखेको छैन।
किनभने तपाईँ त फर्स्ट कोच हो नि त होइन?
हो
अझै एक्सपिरियन्स गर्न बाँकी होला कि?
होला, हुनसक्ला। अब आउने अरू रियालिटी सोमा त्यस्तो होलास्, तर मैले चाहिँ मेरो यो भोइसमा जाँदै गर्दाखेरि यो चिज चाहिँ मैले देखेको छैन, मैले बेहोरेको छैन। मलाई लाग्छ अहिलेसम्म जति चाहिँ पहिला कुरो, सबभन्दा पहिला कुरो प्रतिभा हो। प्रतिभा उसमा चाहिँ कुद के अरे के भन्छ भरिएको छ, कुद कुदके छ भने जस्तै एकदमै भरिएको प्रतिभा छ।
कुट कुट के?
बाँकी त चाहिँ उसलाई माया गर्ने दर्शक श्रोताहरूले भोट हालेको हो, उसलाई माया गर्ने कमिटीले सायद उसलाई भोट हाले हो जस्तो लाग्छ मलाई। अरू त त्यस्तो
त्यो त फेरि यो विजेताहरूमाथि नै प्रश्न आउँछ कि प्रोसेसजी, जस्तो पहिला चाहिँ के के हुन्थ्यो, आरोप लाग्थ्यो भने डलरबाट जित्यो, अनि एउटा कम्युनिटीले सपोर्ट गरेर जित्यो भन्ने खालको, डलरबाट जित्यो भने चाहिँ भोट म्याक्सिमम् बाहिरबाट आयो, अनि अर्को चाहिँ कुनै निश्चित कम्युनिटीले सपोर्ट गरेर चाहिँ भोट बढी भएर जित्यो भन्ने छ। यसपालि त अब त्योभन्दा पनि प्रोसेसलाई चाहिँ त्यस्तो धेरै आरोप त होइन, तर मान्छेले फरक रूपमा चाहिँ के सोचिरहेछन् भने प्रोसेस चाहिँ गीत सङ्गीतको एउटा क्षमता सँगसँगै फरक क्षमता भएर पनि प्रोसेस चाहिँ विजेता भन्नुभयो भन्ने खालको पनि समीक्षा छ भनौँ। यसलाई तपाईँ मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न प्रोसेस चाहिँ?
म आफ्नै क्षमताले अगाडि आएको हो।
ओके।
म एकदम आफ्नै क्षमताले, दर्शक दीर्घाको मायाले, साथ सपोर्टले गर्दा नै म अगाडि आएको। दादाको मार्गदर्शनले गर्दा म यहाँसम्म आइपुग्न सफल भएँ, नत्र भने त म आज कहाँ हुन्थेँ मैलाई नै थाहा छैन।
जति पनि विजेताहरू विजेता भएको एक दुई हप्ता एकदम चर्चा परिचर्चा हुन्छ, मिडियामा पनि छा हुन्छ, तर त्यस पछाडि चाहिँ गीत सङ्गीतमै यो अहिलेको चर्चा परिचर्चा कायम राख्न चाहिँ अलिकति सङ्कट देखिएको छ। प्रोसेसजीले यसमा के सोच्नु भएको छ?
हजुर, अब गाह्रो त गाह्रै छ, सबै धेरै नै सङ्घर्ष गर्नुपर्ने क्षेत्र हो यो हाम्रो। तर पनि अब दर्शकहरूलाई मिठा मिठा साङ्गीतिक कोसेलीहरू पस्किन सकौँ, दर्शकहरूलाई चाहिँ उहाँहरूको भोट खेर जान नदिउँ भन्ने चाहिँ मेरो चाहना हो।
कस्तो कस्तो खालको गीत सङ्गीत ल्याउँछु भन्ने सोच्नु भएको छ?
म प्राय सबै जनराका गीत गाउने चाहिँ मेरो इच्छा हो।
अहिले कुन चाहिँ जनराको गीत गाउन मन लाग्छ ठ्याक्कै?
अहिले लोकदोहोरी र अनि सेलो टाइपको अनि फिल्मी।
मैले तपाईँको हेरिरहेको थिएँ इन्टरभ्यूहरूमा, आफ्नो कोच नै लोकदोहोरी क्षेत्रको भएको भएर तपाईँले बढी गाइरहनु भएको हो कि तपाईँको पहिलादेखि नै यस्तै मन पर्थ्यो तपाईँलाई?
अनि म लोकप्रेमी पनि हो। मलाई पुरानो पुरानो लोकगीतहरू एकदमै मनपर्छ, जस्तो झलकमान गन्धर्व, प्रवीण गुरुङ, अनि हाम्रो कुमार बस्नेत उहाँहरूको, अनि पछिल्लो जेनेरेसनको हाम्रो अब दादाको एकदम बेस्ट हुन्छ सबै गीतहरू। अनि हाम्रो राजु परियार सर, बद्री पङ्गिनी सरको, खुमन अधिकारी सरहरूको एकदम बेस्ट हुन्छ गीतहरू।
र अहिले पछिल्लो समय दादाले त हरेक हप्ता ढालिरहनु भएको छ होइन?
दादाले पक्लक्कै पारिहालिस्यो नि,
एकचोटि फेरि ढालिदिनु न त हामीलाई तपाईँको स्वरमा।
मैले ढाल्ने।
म त ढाले ए भनेको तपाईँको त भोइसमा पनि भेरिएसन छ होला नि, जस्तो आफ्नो बाहेक अरूको त्यस्तो अरूले गाए जस्तो गरेर गाउन सक्नुहुन्छ? जस्तो खेमजीले अथवा हाम्रो ढले ढले हाम्रो शान्ता रानीजी होइन? शान्ता रानी
लेडिजको क्यारिकेचर गर्नु चाहिँ मलाई आउँदैन दादा, यो नआउने कुरा नगरौँ।
होइन होइन, शान्ता रानीजी, अब खेमजीको त भइ नै हाल्छ, उस्तै उस्तै नै सकिन्छ होला होइन? को त्यस्तै कोसिस गर्ने हो कि क्या हो?
बाबुले क्यारिकेचर गर्ने त
म सक्दिनँ दादाको सक्दिनँ म।
स्वरमा
मेरो अलि अझै
तपाईँले आफ्नो क्यारिकेचर चाहिँ नगर्नु भने जस्तो लाग्यो है।
म एक मात्र, म ओरिजिनल मात्र मान्छे मात्र हो कि,
होइन।
त्यस्तो
मेरो कपी झ्याप्प कसैले गर्न सक्दैन।
मैले अस्ति हेरेको थिएँ
के कुरामा के ए ए ए ऊ एउटा के अरे चाहिँ सेम
कमेडी विथ च्याम्पियन्स।
ए मेक्सम दादाले सेम सेन्चुरी।
सेन्चुरी भएर आएको हेर्नुहोस्, उसको त्यो उनले चाहिँ अलिकति नक्कल नक्कल गरे जस्तो टक्क मेरो त्यो सबै त्यो भइन भएर
होइन त, सानो सानो
मेक्सम दादाले फेरि दोहोरी पनि उस्तै मिठो गाउने हो मेक्सम दादा फेरि होइन।
हो कि होइन भन्नुहोस् त गर्ने टाइपको होइन, हल्का पेट पुट्ट पारेर ठ्याक्कै गलबन्दी रातो त्यो के अरे रातो हो कि अथवा कुन कलरको चाहिँ ट्याक्क चाहिँ कोट लाएर
हो किन भन्नुहोस् त।
त्यो
ठ्याक्क ठ्याक्कै ठ्याक्कै देखिन चाहिँ खोज्नु भएको थियो।
मेक्सम दादाले फेरि दोहोरीको टुक्का फर्काउनु नि फेरि उस्तै मिठो आउँछ के। अनि ठ्याक्क गरिसके त कस्तो हाँसो लाग्यो।
मैले प्रोसेसको देखेको चाहिँ उसले क्यारिकेचर गर्ने अरू थुप्रै गायकहरू हुन्छ, बद्री दाईहरूको गर्नुहुन्छ जस्तो लाग्छ।
हो र बद्री
हो प्रोसेस?
गर्छु।
दाइको गर्नुहुन्छ?
बद्री दाईको, खुमन दाईहरूको गरे जस्तो मानेको थिएँ मैले, कता हेरेको थिएँ मैले।
एकछिन बद्री दाईको जस्तो गाउनु त उहाँ त कति धेरै गीत छ, लाउ चेली सिन्दुर लाउ होइन?
त्यसको एउटा शब्द के थियो अरे दादा भन्दैछ त मलाई, लाउचेली सिन्दुर लाउनेको पर
त्यो स्थायी मात्र गाए हुन्छ, केही छैन, मलाई कहाँ याद हुन्छ र बाबु,
महिला मर्दा
आफ्नै गीत याद हुँदैन।
आफ्नै गीत याद हुँदैन बाबु।
पुरुषले अर्को बिहे गर्ने। ल, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ।
सेतै छ यता।
Thank you,
कस्तो ठ्याक्कै है, ठ्याक्कै यो त ठ्याक्कै गाएँ।
है।
thank you.
खुमनजीको पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर गाउँछु।
कस्तो छ खुमनजीको?
खुमन दाईको
आज मार्ने भए मलाई
खै, खुमन दाईको
नहाँस्यो नि, फेरि मलाई हाँस उठ्छ के।
अनि घाँस। Oh my God.
दादा लौ न
ल होइन, मलाई त आज मलाई हाँसो लाग्नु त अर्कै हुनुपर्छ क्या।
के भयो तपाईँले के गर्नु पर्यो फेरि?
आया ल है त एकछिन है,
ल
खुमन दाईको के?
ल एकछिन उत्सव दादा नहाँस्यो न एकछिन।
ल हाँसै छैन।
ल
हजुर हाँसियो नि, मलाई हाँस्नु।
ल
हे नहाँस्यो न
यो चाहिँ आयो। ल खुमन दाईको कस्तो चाहिँ गर्नु रहेछ भन्ने ल भयो।
ओ गड।
ल
एकछिन एकछिन, ल एकछिन।
ल
त्यो मन रुन्न होला र है दादा। फेरि हाँस
ल
ल ल
एकछिन नहाँस्यो, मुख छोपिस्यो बरु हजुर,
ल
मुख छोपिस्यो त
ल ल छोपिरहेको छु यहाँ।
ल ल
नहाँस्यो है, सास न चुक्क सास नकाटिस्यो है।
ल
ल
एकछिन दक्षिणकाली
ल
दादा नहाँस्यो न।
तिमीले हँसाउँछ त अनि यार। ल ल
ल ल ल ल। हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटाइ हुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटाइ हुन्न होला र। Thank you.
यो त कस्तो ओरिजिनलै जस्तो सुन्यो नि।
ठ्याक्कै दुई चार त राम्रै गायो।
अब यो जुन भोइसमा खेमजी हाँस्ने कुरा के थियो त्यो पनि गरिदिनुहोस् त प्रोसेसजी।
के चाहिँ
तपाईँहरू एक दिनभरि हाँसेको हाँसै गर्नुभएको रहेछ होइन?
त्यतिखेर के भएको थियो त?
त्यो बेला एउटा टेक थियो क्या हाम्रो, के अरे के थियो कुनै एउटा भिडियो
अँ
त्यो एउटा त्यो सानो
सानो मोन्टाज थियो, त्यसमा एउटा डायलग भन्नुपर्ने थियो हामीले। त्यो डायलगमा अब सबै डराइरहेको थियो कि, सबैको आफ्नो डायलग थियो, मेरो पनि एउटा डायलग थियो।
ए भनेको त्यो डायलग स्क्रिप्टेड हुन्छ सबै?
होइन के के कुरा त, के के सामान्य कुराहरू
अँ अँ यो चाहिँ भन्नै पर्ने भन्ने।
भन्नै पर्ने, जस्तो त्यो उसमा त होइन कि जस्तो हामीले बोल्ने कुरा त सबै नेचुरल नै हुन्, के के कुराहरू जो अलिकति स्टाइलिस देखाउनको लागि केही कुराहरू मात्र के। अनि त्यो सामान्य एउटा केही चाहिँ यति गते अथवा चाहिँ अब ब्याटलको लागि हामी तयारी भन्ने टाइपको के, अब त्यो टाइपको चाहिँ त्यो हुन्छ नि, त्यो बोल्नुपर्ने थियो, केही शब्दहरू बोल्नुपर्ने थियो।
अँ अँ
अनि त्यो मेलनाजीको मेरो ऊ भइरहेको थियो कि त्यो डायलग, मैले डायलग भन्ने बेलामा चाहिँ उहाँले मलाई डिस्टर्ब गर्ने होइन, मैले बिर्सियोस् भनेर कि।
अँ अँ
अनि उहाँले डायलग गर्ने बेलामा मैले चाहिँ उहाँलाई अम गरेर बोलिदिन्थेँ।
अँ अँ
अनि फेरि ठ्याक्कै प्रोसेसको पालो थियो, अनि त्यो कसो कसो गर्ने बेला अनि उसको र मेरो हाँसै रोकिएन कि।
अँ
अनि चाहिँ कसैले 3-4 टेक खाने, हामीले पनि त्यो बेला त्यस्तै त्यस्तै भयो होइन बाबु, खायो त्यति हो र एकदम रमाइलो।
खाइयो अलिअलि
त्यहाँ अरूलाई पनि डिस्टर्ब भयो कि, हामी यति हाँस्यौँ यति हाँस्यौँ कि अरूलाई सुद्धा डिस्टर्ब भयो। अस्ति त्यहाँ हाम्रो ऋषि दाईको पनि त्यस्तै भयो,
ओ my
त्यस्तै भयो।
यस्तो गम्भीर प्रश्न गरे जस्तो माने क्या दाइले चाहिँ, यस्तो
God.
होइन
नेपाली गीत सङ्गीतको बारेमा अब अहिले बजार खाइरहेको छ।
त्यो अनि अरू भन्दा नि यस्तो भन्छ क्या सिधै,
अँ
खेमजी, देशमा गीत सङ्गीतको क्रेज वात्तै बढ्यो। आज यो मान्छेहरू वेदना, दुःख, पीडा गीत सङ्गीतको मार्फतबाट एकदम भुल्ने कोसिस गर्छन्। जस्तो कि प्रोसेस पाण्डेजी, तपाईँलाई मेरो प्रश्न, आज तपाईँ ठ्याक्कै देशको प्रधानमन्त्री ओलीको क्यारिकेचर गर्नुहोस् तपाईँ।
म त के के न प्रश्न, म त के के न प्रश्न होला भन्नु न, क्यारिकेचर प्रश्न अरे अनि क्यारिकेचर गर्नुहोस् भनेपछि त
सेम भने
गर्नु भन्नुभयो। अनि हामीलाई त यस्तो हाँसो लाग्यो कि त सहनै सकेन कि।
यस्तो हाँस उठेर सहनै सकिएन।
होइन, मैले हेरेको थिएँ अनि तपाईँहरूले त लास्टमा त थाकिसक्नु भएको थियो।
मेरो त आँखाबाट आँसु आएर यो पेट मिची मिची म यस्तो झन्नै पल्टेन कि। अब म त्यहाँ अब होइन, अब त्यो लाइभ गइरहेछ, अब के भन्ने हो कसो भन्ने भन्ने पनि भयो हेर्नुहोस् है। अब हाँसेर झन् कार्यक्रममा बिथलिने हो कि भन्ने पनि भयो होइन। कति कन्ट्रोल गर्न सकेँ सकेन कि। उसलाई हेऱ्यो, ऊ झन् ऊ यस्तो मजाले उसलाई त भित्रैबाट आएको कुरा कहाँ रोक्न सकिन्छ र होइन।
र म हिजो चाहिँ सोमा अलिकति कम हाँस्ने भएको छु होइन, र अबको 10 मिनट चाहिँ यो मानौँ रमाइलो विथ उत्सवमा चाहिँ ऋषि दाइले आएर चलाउनु भयो अरे प्रोसेस चाहिँ। गेस्ट हुनुहुन्छ खेम सेन्चुरी र उत्सव रसाइली होइन, भयो भने कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला यो सोलाई तपाईँले?
उत्सवजी, उत्सवजी तपाईँ युट्युबमा अहिले रमाइलो विथ उत्सव चलाइरहनु भएको छ।
यो सिट पनि चेन्ज गर्नु पर्ला जस्तो लाग्यो, होस्टको सिट चेन्ज गर्ने हो, राखिदिउँ ल।
चेन्ज गर्ने त ल ल ल पर्छ उठ्नु त एकचोटि हेरौँ त ल एकचोटि
म यता बसेँ, प्रोसेसलाई यता राखिदिएँ है त ल।
आज
अलि अलि खुट्टा फालेर है, अलि खुट्टा फालेर
हजुर ए हस्
मरेँ
ल
ल ल
आज डुबाइ
अलि सुतेर मजाले।
सुतेर यसरी
ल ल, म प्रोसेसको ड्रामा छु यहाँ।
दाइले खुट्टा चाहिँ अलिक तनक्क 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 हो होइन।
ओहो
यही त हो नि।
ल तनक्क त्यो खुट्टा चाहिँ यस्तो तनक्क तन्काउँछन् क्या दाइले।
म त यसरी नै बसेको।
ल ल ल ओके।
ल
उत्सवजी,
हजुर भन्नु न, बोल्नु न, कुरा गर्नु।
हजुर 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 दाइ,
तपाईँलाई मेरो प्रश्न, तपाईँ आज देशको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा क्यारिकेचर गर्नुहोस् तपाईँ, होइन ठ्याक्कै गर्नुहोस्,
दाइ मलाई त आउँदैन नि त अनि।
होइन नेपाल ठ्याक्कै गर्नुहोस्,
दाइ मलाई आउँदैन, खेमजीलाई ल।
ठ्याक्कै गर्नुहोस् तपाईँ यस्तो प्रश्न पाउनु, ठ्याक्कै गर्नुहोस् तपाईँ, ठ्याक्कै गर्नुहोस्।
रमाइलो रमाइलो रमाइलो। ल
होइन दाइ, खेमजीलाई सोध्नु न, मलाई त कहाँ आउँछ त।
खेम सेन्चुरीजी,
हजुर हजुर दाइ
तपाईँलाई मेरो प्रश्न,
प्रश्न। हजुर दाइ।
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमा तपाईँलाई को मनपर्छ?
राजेन्द्र दादा मलाई आउँदै आउँदैन
अनि ठ्याक्कै भन्नुहोस् तपाईँ,
होइन, ठ्याक्कै हो।
अनि ठ्याक्कै भन्नुहोस्, जनतालाई बताइदिनुहोस्,
दाइ अलिक बिस्तारै त्यहाँ अलिक तल लड्नु होला, बिस्तारै गर्नु त।
ठ्याक्कै भन्नुहोस् तपाईँ, नेपाली जनतालाई आजको दिनमा बताइदिनुहोस्।
ल राम्रो एकदमै।
दादा सिट चेन्ज गरौँ,
तर होइन उतैबाट आज उतै बसेर चलाउँदा पनि हुन्छ, केही छैन, रमाइलो भएको छ।
होइन
दादा सिट चेन्ज गरौँ दादा।
होइन, अब उत्सव रसाइली नै गरिदिनु न त होइन।
ए
यहाँ हुनुहुन्छ प्रोसेस पाण्डे, तपाईँ हुनुहुन्छ त्यहाँ।
ल उता उत्सवजीको प्रश्न सकिएछ, अब हजुरले उत्सवजीलाई प्रश्न गर्दा पनि मिल्छ।
खेमजी र ऊ प्रोसेस पाण्डे हुनुहुन्छ आजको सोमा।
आजको सोमा खेमजी र प्रोसेस पाण्डे हुनुहुन्छ। भित्रबाट उत्सव तर बाहिरी प्रोसेसका क्यारेक्टर गर्नुभएका उत्सवजी, तपाईँलाई के भन्नु छ?
के अरे यो के भन्नु बाबु फेरि भन त भित्रबाट
भित्रबाट उत्सव रसाइली नै तर बाहिरी प्रोसेसको क्यारेक्टरमा बस्नुभएका उत्सवजी, तपाईँलाई के भन्नु छ?
के भन्नु छ?
दाई धन्य मलाई आएन दाइ, मलाई के आफ्नै आउँदो रहेछ। अब खेमजीलाई सोधेर सकाइदिनु पऱ्यो मेरो पार्ट ल।
हजुर
खेमजी, तपाईँलाई एउटा प्रश्न।
हजुर।
सपनामा कहिले बिहे भएको देख्नु भएको छ?
म त कति देखाएको छु,
ए अर्कै
मैले त कति देखाएको छु।
आयामा मरे म आज यार,
बिहे भएको होइन, अर्कै थियो त।
होइन बिहे भएको मात्र है, बिहे भएको मात्र देखाएको।
आज मरे यार।
अर्कोहरूलाई छ छैन, तपाईँले त अर्कै भन्दा
छ छैन वाला पनि सोध्यौँ कि क्या हो?
तपाईँले देख्नै छोड्नु भयो कि क्या हो?
आजभोलि अलि कमै देख्छ।
ल छ छैन है त, छ छैन।
ल
ल
झ्यापको तालमा एक्सलाई कल गरेको।
कसले?
हजुरले।
यसो एउटै मेरो त छ, मेरो छ।
मैले त्यस्तो भनेको थिएँ मैले?
अँ
हजुरलाई सोधेको, मलाई सोधेको?
ओ दुवैजनालाई एउटै हुन्छ नि त।
ए मेरो
तपाईँले एक्सै छैन भन्नुभएको थियो जस्तो लाग्यो।
मैले छैन छैन, कल गरेको छैन।
नेक्स्ट।
एकछिन
अलिक खेम्जीलाई मिल्ने खालको हुनु पऱ्यो कि।
एकछिन एकछिन एकछिन,
गायिकासँग मनमुटाव भएर
यो त भन्दिनँ म, यो त भन्दिनँ म,
मैले सिका
सबै तपाईँ जानी जानी बुझी बुझी नगर्छ है, मलाई यहाँ फेरि गाह्रो पर्छ।
गायिकासँग
मलाई नि गाह्रो पर्छ यो त। म यो काटिसक्यो यार।
उत्सव रसाइली हो नि त, प्रोसेस पाण्डे होइन।
होइन, यो काटौँ, यो सिट चेन्ज गरौँ।
ल चेन्ज गरौँ, ल सिट चेन्ज गरौँ, ल उता जानु हजुर।
ए भएन,
यो झन् बिचरा भाइलाई बाबुलाई झन् अप्ठ्यारो किन पार्ने होइन बाबु?
हो
Thank you
ल आउनु यता।
सिट change गरौँ,
so much, thank you, thank you
ल
यो भएन।
so much. ल अब
ल
राम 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 राम,
टाउको दुख्यो है। ल ल
ल।
अलिअलि गर्न लाए त हुन्छ नि।
Thank you so much. यो त मलाई प्रोसेसको करियर त गीत सङ्गीत र क्यारिकेचर सँगसँगै होला जस्तो छ। पारिश्रमिक पनि डबल माग्ने होला नि त अब प्रोसेस।
होइन, उहाँहरूले जति दिसिन्छ अब बुझेर दिसिन्छ, म किन त्यो।
हुँदैछन्, गर्दैछन्, बल्ल त मान्छेले चिन्दैछन् होइन, गर्दैछन्। उसमा गायकी मात्र नभएर अरू थुप्रै कलाहरू पनि रहेछन् भन्ने कुरा मलाई पनि कति धेरै फोन आउँछ, ओहो प्रोसेसले कस्तो राम्रो गरेको है, कस्तो राम्रो क्यारिकेचर गर्ने, कस्तो मजाको चाहिँ ऊ बोल्ने,
है त्यही त,
मान्छे सानै रहेछ तर कस्तो कहिले कुनै कुनै कुरा त कस्तो बौद्धिक कुरा पनि गर्ने भन्ने खालको कुराहरू मलाई पनि फोन आउँछ बेलामा।
फुल प्याकेज लाग्यो कि मलाई प्रोसेस चाहिँ।
एकदम एकदमै एकदमै। अझ ऊ यति सानोमा यति राम्रो खालको बौद्धिक कुराहरू गर्छ भनेदेखि उसको उमेर बढ्दै जाँदा झन् कति राम्रो होला भन्ने कुरा मलाई।
ठिक छ, अब हामी बौद्धिकतालाई त्यहीँ राख्दै बिहे कहिले गर्दै हुनुहुन्छ त तपाईँ?
कसले मैले होइन, त्यो यस्तो छ क्या प्रश्न बिहे नभएको मान्छेलाई प्रश्न आइरहेको छन्, त्यो आउन स्वाभाविकै पनि हो।
अँ होइन होइन, अँ अँ
अब म यतिको त किन बस्नु भएर मन बिहे त अब
कोसँग बस्नु भएको छ अहिले?
म अहिले प्रोसेस पाण्डेसँग बसिरहेको छु यहाँ ठ्याक्क यहाँ अहिले।
होइन दिउँसो त्यस्तो केही छ र लिभिङ टुगेदर टाइपको छैन?
त्यस्तो केही छैन, छैन छैन। कहाँबाट कसले भन्छ यस्ता कुरा तपाईँलाई?
होइन, मैले यसो सर्च गरेको थिएँ तपाईँको लेटेस्ट इन्टरभ्यू, अनिखेरि बिहे गर्दै हुनुहुन्छ अरे।
ए
अनि घर त उता बुटोलमा त कता बनिसक्यो? हाम्रो घर कता साथी
घर चाहिँ बुटोल बाआमाको लागि बनाइसकेँ।
बनिसक्यो, काठमाडौँमा नि अब घर बनाउँदै हुनुहुन्छ अरे भन्ने।
घर पनि बनाउँदै।
अँ
यो यस्तो कुराले अलिक कस्तो कस्तो लाग्छ क्या मलाई।
है, त्यस्तो भन्न मन लाग्दैन घर यति खेम सेन्चुरीले बनाए 6 करोडको घर भनेर आउनु पऱ्यो नि त न्युज।
त्यो अब सोधिरहेको छन्, अब फेरि
अब
त्यो चाहिँ आइहाल्छ नि होइन, कुनै एक दिन आउला पनि। बिहे गर्नु, कसैलाई माया गर्नु, घर बनाउनु, गाडी किन्नु चाहिँ त्यो हरेक मान्छेले गर्छ के एक न एक दिन।
हो
अब हामी कलाकार मान्छेहरूलाई पनि त्यो खालको प्रश्न उठ्नु स्वाभाविकै हो। अब यो खालको बिग देखिरहेछन् मान्छे,
यस्तो पनि होला फेरि तपाईँहरूको व्यस्तता अनिखेरि तपाईँहरूको यसो आमदानी हेरेर पनि त्यो अपेक्षा राख्छन् होला।
स्वाभाविक हो। तर कहिलेकाहीँ दर्शकहरूले त्यसरी ल्याइदिँदैन कि त्यो चाहिँ अब घर जसले किन्छ भन्ने खालको कुराहरू हुन सक्छ होइन।
कहाँ किन्न सक्छन् हामीले एउटा यहाँ गोठै बनाउन सकेको छैन काठमाडौँमा।
अब होइन त्यो चाहिँ अब चाहिँ गाडी जसले किन्न सक्छ भन्ने कुराहरू होला। त्यस्तो के के कुराहरू यो त आफ्नो प्राइभेसी कुराहरू, आवश्यकताका कुराहरू हुन्। त्यो एक दिन होला, हर कसैको होला, होला पनि। यो एकदमै त्यो कस्तो सानो एकदमै उ लाग्छ क्या मलाई, अब के भनौँ कि भन्न मिल्छ कि अलिक चिप लाग्छ कि के के कुराहरू आफूलाई देखाउन मन लाग्दैन।
ए
चाहे
जस्तो तपाईँलाई आफ्नो सम्बन्धको कुरा देखाउन मन नलागे जस्तो,
कस्तो अरे
सम्बन्धको कुराहरू तपाईँ खासै खुल्नुहुन्न नि त।
हो पनि, म कोसँग कहाँ छु के छु भन्ने कुरा त म सबैलाई किन बताउँदिनँ त नि होइन।
अँ
मलाई मान्छे दर्शकले चिन्ने माया गर्ने भनेको मेरो गीत सङ्गीत हो। गीत सङ्गीत मैले बसिरहेको छु, दिइरहेको छु, गरिरहेको छु। बाँकी कहाँ के यो सम्बन्ध तपाईँ त्यो नभएको कुरा पनि कहिलेकाहीँ भनिदिइहाल्छन्, यो होला कि हो र कि भन्ने खालको त्यो बाहिर प्रभाव पर्छ कि। हाम्रो क्षेत्र यस्तो ठाउँमा छौँ कि हामीलाई हरेक मान्छेले हेर्छ, हामी के बोल्छौँ, के गर्छौँ, के खान्छौँ भन्ने कुराहरूमा
हो, यो कुराबाट सचेत हुन तपाईँलाई अलिकति प्रेसर लाग्छ यस्तो कुराहरू?
हो नि। अब बुझ्दैन के कतिपय कुराहरू मान्छेले होइन। हामीले राम्रै नियतले बोल्दै आउँछौँ केही केही कुराहरू, तर त्यो चाहिँ मान्छेले कहिलेकाहीँ नबुझ्न सक्छन्।
कसरी भनौँ के यो कुराहरू।
होइन, तर तपाईँको गीत सङ्गीत सँगसँगै अहिले त मलाई लाग्छ हप्तामा कम्तीमा 3-4 वटा गीत त तपाईँको रिलिज भइरहेछ, 3-4 वटा होइन आइरहेको छ, आजै गर्दा गर्दै पनि आइरहेछ जस्तो लाग्छ मलाई होइन।
उस्तै भयो, दिनमै दुई तिनवटा गीतहरू आइरहेको हुन्छन्। हो हो हो।
भनेपछि त गीत सङ्गीत सँगसँगै अलिकति अब सिधै भन्दा कन्ट्रोभर्सी भनौँ न, विवादका कुराहरू, त्यसले चाहिँ तपाईँलाई अहिले त बानी परिसक्नु भएको छ कि अझै पनि ह्यान्डल गर्न गाह्रो हुन्छ?
होइन, अब त लगभग लगभग बानी पनि परिसक्यो होइन। अब मान्छेले चाहिँ त्यो यस्तो चाहेर भाग हुने कुरा होइन, गरेको कुरा होइन, नचाहँदा नचाहँदा पनि हुन्छ होइन। अब फेरि सामान्य कोही मान्छेलाई भन्नु र हामीलाई भन्नु फरक पर्दो रहेछ के होइन। यदि यही मैले गरेका कुराहरू अथवा म आजसम्म जति पनि मेरा विवादहरू भयो त्यो भित्रभित्र कस्ता कस्ता चिजहरू छन् के जो मान्छेले वास्तै छैन। सायद म अहिले देख्ने बेलामा छु, समय ठाउँमा छु, त्यो भएको कारणले पनि मलाई मान्छेले हेरिरहेको छन् र के के कुराहरू मेरो चाहिँ राम्रो गर्दा गर्दा पनि नराम्रो देखिन सक्छ कहिलेकाहीँ। त्यस्तो यो चिजै त्यस्तै रहेछ कि यो बेला यो समय त्यस्तै रहेछ। त्यो भोलि फेरि खेमसेन्चुरी कहाँ छ भन्ने कुरा चाहिँ खोज्ने बेला नै आउँछ कि फेरि होइन।
त्यस्तो दिन नआओस् होइन प्रोसेसजी,
अब त्यो होइन, कोही हो एकचोटि
त्यस्तो दिन त
होइन?
उदासी अस्ताउन पर्छ र एक दिन एक दिन मान्छे चाहिँ अस्ताइरहेको मान्छे एक दिन एक दिन उदाइरहेको छ होइन।
आउँदै, त्यस्तो दिन त नआओस्।
त्यो अब यो भने यो यस्तै छ कि यो समाज यस्तै छ।
प्रक्रिया हो, यो प्रक्रिया हो होइन। दिन रात भए जस्तै हरेक सर्जकको अथवा हरेक मान्छेको जीवनमा दुःख सुख अनिखेरि उचाइ गहिराइ आउँछ नै। र अघि नै मैले भने जस्तै खेमजीको गीत सङ्गीत सँगसँगै धेरै कुराहरू पनि आउँछन्। प्रोसेसजीलाई as a coach, as a व्यक्ति, एज अ सङ्गीत सर्जक खेम सेन्चुरीलाई तपाईँले कसरी चिन्नुभयो र मान्छेहरूले बाहिर बुझेको जस्तो भन्दा तपाईँले के भिन्न बुझ्नुभयो आफ्नो कोचलाई?
एज अ कोच एकदम पर्फेक्ट कोच। अब एज अ दाजुभाइको हिसाबले एकदम लभिङ नेचरको, एकदम केयरिङ नेचरको, एकदम सबैलाई माया गर्ने, सबै चाहिँ समान हुन् भन्ने ठान्ने, कोहीसँग नरिसाउने। रिसाएको मलाई थाहै छैन ल, आजसम्म दादा रिसाएको मलाई थाहै छैन कि, त्यस्तो डाउन टु अर्थ, त्यो त्यसरी चिनेको छु मैले चाहिँ दादालाई।
केही त तपाईँले अब तपाईँहरू दुईजनाको र दर्शकहरू श्रोताको भोटले गर्दाखेरि पनि तपाईँहरू आज दुईजना यो ठाउँमा हुनुहुन्छ होइन। र तपाईँले केही आफ्नो कोचलाई भन्न बाँकी केही कुरा छ जुन चाहिँ तपाईँले भन्न खोजिरहनु भएको थियो होइन?
हजुर,
केही त्यस्तो बाँकी छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद दादा, हजुरको कारणले गर्दा म यहाँसम्म आएँ। हजुरको मार्गदर्शन नमिलेको भए सायद म यहाँसम्म आउँदैन थिएँ, म कहाँ हुन्थेँ अहिले, लुकिरहेकै हुन्थेँ म। जे होस् दाजुभाइको सहकार्य लङ टर्म जाओस्, यही भन्न चाहन्छु।
यता खेमजीलाई केही त्यस्तो जुन चाहिँ
होइन, उसले उसको त्यो महानता हो, उसको त्यो माया हो, श्रद्धा हो। वास्तवमा उसलाई मेरो भगवान्ले उसलाई चाहिँ मेरो भाग्यमा पारेको हो। चाहिँ के थियो, कस्तो थियो, कस्तो हुन्थ्यो होला भन्ने एउटा चिन्ता त थियो। जब ऊ आइसकेपछि उसले आफ्नो एउटा फ्यान फिल्म बनायो। मलाई पनि माया गर्ने केही हदसम्मको एउटा केही दर्शक दीर्घाहरू हुनुहुन्छ। उहाँको दर्शक र मेरो दर्शक मिल्यो अनि एउटा भोटले पनि एउटा त्यो चाहिँ एउटा उपाधि चाहिँ हामीले पायौँ र दुई भाइको बन्डिङ मिलेको छ। हाम्रो अब आउने अन्य थुप्रै त्यस्ता गीत सङ्गीतहरू छन् हामीले सहकार्य गर्ने। अब अहिले एउटा खुसियालीमा पनि सबैले चाहिँ मिडियाको साथीहरूदेखि लिएर कुनै प्रोग्रामहरूदेखि लिएर कहीँ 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 विभिन्न ठाउँहरूमा चाहिँ हामीलाई बोलाइराख्नु भएको छ। अहिले हामी यतातिर बिजी व्यस्त छौँ। गीतको रेकर्डिङ सिलसिलाहरू पनि हुँदैछ, हामी गर्नेछौँ। केही नयाँ गीतहरू पनि हामीले दाजुभाइले निकाल्नेछौँ। त्यही नै हो, बाबु पनि अहिले आफ्नो ठाउँमा बिजी छ। म पनि अहिले राम्रोसँग आफूले चाहेका मान्छेहरूसँग भेट्न पाएको छैन, बोल्न पाएको छैन। पक्कै पनि त्यो दर्शक श्रोताहरूले बुझ्नुहुनेछ र मलाई हामीलाई माया गर्ने, मलाई प्रत्यक्ष अप्रत्यक्ष माया गर्ने अथवा साथीभाइ सर्कल साथीहरू सबैले बुझिहाल्नुहुन्छ। त्यही नै हो, यो बर्निङ, यो माया चाहिँ रहिरहनेछ अन्तिमसम्म।
र कोच र कन्टेस्टेन्टको यो सम्बन्ध सँगसँगै तपाईँहरू दाजुभाइको सम्बन्ध पनि एकदम जीवनभर कायम रहिरहोस् भन्दा यति मिठो कुरा गर्नुभयो है तपाईँहरूले, मनैदेखि मन त सफा छ तपाईँहरूको लाग्यो मलाई।
होइन, मन त जहिले पनि सफा हो हाम्रो।
है, मन सफा मात्रै भएर हुँदैन, स्किन पनि सफा हुनुपर्छ।
हो र। म स्किन चाहिँ मेरो
स्किन सफा हुनको लागि स्किन केयर गर्नु पर्यो होइन? स्किन केयर गर्न कहाँ जाने भन्दा त आवरण स्किन केयर सेन्टरमा जाने। तपाईँहरू दुवैजनाको लागि यहाँ गिफ्ट भाउचर पनि छ।
गोरो बनाउँछ यसले।
स्किन गोरो भन्दा पनि स्किन हेल्दी बनाउँछ।
ए मलाई
गोरो र फेरि कालोमा फेरि भिन्नता होला नि त फेरि, होइन?
होइन, म अलिक कालो भएँ कि।
होइन, कालो मान्छे कालो स्किन पनि राम्रो हुन्छ, तर
रेसिस्ट होइन दादा।
हो र, हो र।
हेल्दी स्किन हुनु पर्यो। हेल्दी स्किन गर्नको लागि स्किन केयर गर्नु पर्यो। स्किन केयर गर्नको लागि कहाँ जानु पर्यो भन्दा आवरण स्किन क्लिनिकमा जानु पर्यो है।
ए अँ,
यो चाहिँ हाम्रो
Aawaran skin clinic.
पैसा लाग्छ, पैसा लाग्छ र?
क्लिनिक सेन्टर छ होइन। यो तपाईँहरूलाई डिस्काउन्ट भाउचर छ नि 10%,
लाग्नु त लाग्दैन पैसा।
लाग्नेमा अलिकति कम हुन्छ। यो तपाईँहरूले डिस्काउन्ट भाउचर लिएर जानुभयो भने चाहिँ तपाईँलाई डिस्काउन्ट हुन्छ।
होइन, जस्तो रमाइलो मात्र गरेको हो। Please please,
अनि प्रोसेस र खेमजी दुवैजनाको लागि मैले यो डिस्काउन्ट भाउचर सहित यो गिफ्ट ह्याम्पर प्रदान गरेँ।
thank you. ल ए
तपाईँ बस्नुहोस् प्लिज, यो आफ्नो विनरलाई दिनुहोस् एउटा, एउटा आफू राख्नुहोस् है त।
ल, thank you. यो अहिले एउटा पर्सलाई दिउँ त, पर्सलाई दिउँ एउटा।
मैले दिउँ ल।
यो एउटा मलाई होला होइन बाबु? ल समात र टक्क।
हस्, thank you दादा।
अब जाउँ ऱ्यापिड फायर राउन्डमा है त।
Okay,
Welcome to rapid fire round. यति बेला मसँग हुनुहुन्छ खेम सेन्चुरी एन्ड प्रोसेस पाण्डे। तपाईँहरू दुवैजनालाई यो माउन्टेन जाभाको कफी लाउन्जमा स्वागत छ।
Thank you.
हस्, thank you.
Fire हुन रेडी हो प्रोसेस?
ओके छ त।
ल, उहाँ त तपाईँले पहिला पनि सर्च खाइसक्नु भएको छ। त्यो फर्स्ट गेस्ट हुनुहुन्छ हाम्रो रमाइलो विथ उत्सवको। सो पहिला प्रोसेसबाटै जाउँ। प्रोसेसलाई पहिलो ऱ्यापिड फायरवाला क्वेसन छ। तपाईँलाई भोइस अफ सिजन 6का कोचहरूमध्ये को चाहिँ तपाईँलाई फिटिक्कै मन परेन खेम सेन्चुरी बाहेक? एकजनाको नाम भन्नुहोस् अथवा सर्च खानुहोस्,
ए
जुनसुकै आधारमा।
बरु म खान्छु।
ल चियर्स है, एक चुस्की मात्रै लगाए हुन्छ ल है त।
ओके, बरु म
यो छोड्न पाउँदैन नि फेरि ग्लास।
कस्तो छ, मिठो छ?
मिठो छ कि क्या हो यो?
ए उसले खायो।
ए धेरै नखाऊ, ओहो
पिरो छ,
सबै खाइदिएको।
पिरो छ कसो? हो तेरिके
हट, ल ठिक छ, तपाईँको टर्न छ।
सक्ने के? ल ठिक छ नि, गुड।
ठिक छ
ल ल,
भोइस अफ सिजन 6का विजेता प्रोसेस पाण्डे र हाम्रो फाइनलसम्म पुग्नुभएको, सेमी फाइनलसम्म पुग्नुभएको इन्द्रकला राईमा दुईजनाको स्वरमा कसको स्वरमा तपाईँलाई रियाज पुगेको छैन जस्तो लाग्छ? एज अ कोच इन्द्रकला राई कि प्रोसेस पाण्डे?
होइन, दुवैको राम्रो छ, खाइदिनु पर्छ त।
अब खाइदिनुहोस् तपाईँ।
दादा।
ओहो, बास्नै कस्तो
आन्सर गर्न सक्नुहुन्छ है तपाईँहरूले।
कस्तो छ दादा?
ल ठिक छ, छोडिदिनुहोस्, ठिक छ।
आज गयो।
प्रोसेसको टर्न फेरि यस्तै। अब अझै 5वटा प्रश्न बाँकी छन् है प्रोसेसलाई।
ओके,
र कोच खेम सेन्चुरी र तपाईँको कर्मपिता हुनुहुन्छ रमेश सुवेदीमा कसलाई रोज्नुहुन्न?
कस्तो अरे, कस्तो अरे?
तपाईँको कोच हुनुहुन्छ खेम सेन्चुरी र अर्को हुनुहुन्छ कर्मपिता हुनुहुन्छ रमेश सुवेदी। जुन यो अहिलेसम्मको भोइसको जर्नीमा, साङ्गीतिक जर्नीमा यी दुईजनालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्न?
रमेश सरसँग नि सानैदेखि सङ्गीत सिकेको, दादासँग यहाँ भोइसमा आएर यस्तो बन्डिङ भयो।
सो
रमेश दाई कुरा मेरो कुरा गर्नुभयो?
प्लिज प्रोसेसलाई छोडिदिउँ है, तपाईँ उहाँलाई सजिलो नगरिदिनु।
होइन, मैले भन्न मिल्छ प्रोसेसलाई। रमेश दादा भन्दा हुन्छ बाबु प्रोसेस, किनकि उहाँ मेरो मेरो पनि मेरो ए रोज्नुहुन्न, खेम दादालाई नरोज्नुहुन्छ बाबु, केही छैन, म बुझिहाल्छु, किनकि उनी साँच्चैकै मेरो पनि गुरु हुन्, मैले पनि मानेको मान्छे हो।
छोड्नु, रोज्नुहुन्न, रोज्नुहुन्न। एज अ वेज कि तपाईँ सर्च खानुहोस् कि चाहिँ
जस्तो एउटा गेम त हो बाबु, केही फरक परेन, तर उहाँ चाहिँ मैले पनि मानेको पुजेको मान्छे हो।
होइन, म खान्छु।
एक चुप्पा मात्रै, चुप्पा मात्रै ल, धेरै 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 नखाउँ ल ल।
धेरै नखाउँ है, यति पिरो रहेछ। यति मुखमा त जुठोमा त
ओहो
धेरै खान्छै चाहिन्छ।
ओके, तपाईँको टर्न। गायक द्वय, लोक गायक द्वय प्रकाश दुतराज र खुमन अधिकारीमा तपाईँलाई कसको स्वर लोकल लाग्दैन? तपाईँको दुवैजना फेभरेट सिङ्गर हुनुहुन्छ,
बब्बालै हो, बब्बालै हो, बब्बालै। प्रकाश मेरो भाइ हो, खुमन दाई मैले गुरु मान्छु।
प्रकाश दुतराज र खुमन अधिकारीमा। खाइदिनुहोस् प्लिज है, यो एकदमै हतारमा छौँ हामी।
खाइसो दादा।
र टिम कोचको प्रोसेसको टर्न। कोच टिमको तर्फबाट दुईजना एकदम स्ट्रङ कन्टेस्टेन्ट हुनुहुन्थ्यो प्रोसेस सँगसँगै, इन्द्रकला राई र पविन्द्र सुनार हुनुहुन्थ्यो।
सुनार हो।
तपाईँ यी दुई मध्ये को चाहिँ एकदम फाइनलमा पुग्दैनन् भनेर ढुक्क हुनुहुन्थ्यो प्रोसेसजी? इन्द्रकला कि हाम्रो के
पविन्द्र पविन्द्र पविन्द्र।
सुनारजी, पविन्द्रजी? पहिल्यै हुन्छ नि स्योर।
थाहा छ, यी दुइटैले मलाई बुझ्छन्। पविन्द्र दादा।
ठिक छ ल।
र खेमजीको टर्न, तपाईँको दुई अनन्य मित्र हुनुहुन्छ, ओबी रायमाझी र नेत्र अर्याल, होइन? एकदम अनन्य मित्र हुनुहुन्छ नि। तपाईँ मान्नुहोस्, दुश्मनी लिनु पर्यो, कोसँग दुश्मनी लिन चाहनुहुन्छ? अब आजको दिनबाट दुश्मनीको दिनगन्ती सुरु भयो। ओबी रायमाझी कि नेत्र अर्याल?
कोहीसँग कोहीसँग यिनीहरू त मेरा परानहरू हुन् न, खानुपर्छ यो।
खानुहोस् तपाईँ।
खाइसक्यो खाइसक्यो।
र भोइस अफ नेपाल सिजन 6 को विजयी यात्रामा धेरै मान्छेहरू जोडिनु भएको छ। जोडिएकाहरूमध्ये प्रोसेसको यो यात्रामा रेखा थापा र ऋषि धमला पनि हुनुहुँदो रहेछ।
हो हो।
यी दुईजना मध्ये मेरो यात्रामा यिनीहरू दुईजना मध्ये एकजनाको चाहिँ कामै छैन भन्ने को हो? ऋषि धमला कि रेखा थापा?
ए मेरा दाजु, ए मेरा भगवान्, ए मेरा अन्नदाता, बरु म खान्छु यार,
ल
बरु म खान्छु यार, मारिसक्यो क्या बरु।
अब यति म ऊ मात्र गर ल, हेर्न खाऊ, छोडिदेऊ छोडिदेऊ।
ओके, किनभने एक्सप्रेसन आइसकेको छ फर्स्टमै।
हेर्न खाऊ हेर्न।
तपाईँको दुईजना फेभरेट पछिल्लो म्युजिक भिडियोका मोडलहरू हुनुहुन्छ, पल्सा र अञ्जली अधिकारी। यी दुईजना मध्ये अबदेखिको मेरो भिडियोमा तिमीहरूलाई इन्ट्री नै छैन।
खान्छु।
खाइसक्यो र।
र दुईजना दुई प्रोसेस जस्तै दुईजना दृष्टिविहीन हाम्रो सर्जकहरू हुनुहुन्छ, एकजना रमेश प्रसाई हुनुहुन्छ, अर्को हुनुहुन्छ मेनुका पौडेल। यी दुईजना मध्येमा तपाईँलाई दृष्टि फर्कियोस् जस्तो कसको लाग्छ, मेनुका कि रमेश?
दुइटैको लाग्छ नि,
एकजना रोज्नु पर्यो भने
दुइटैको लाग्छ।
ल, यसमा एक्सक्युज भयो, यसमा खानु परेन। र तपाईँको अन्तिम टर्न छ, 6वटा आइसकेको रहेछ है। अब आउने आफ्नो गीतमा एकजनाको त म स्वरै राख्दिनँ भन्यो भने कसको राख्नुहुन्न?
मलाई कि दादालाई यो क्वेसन?
होइन, खेमजीलाई।
दादा।
भनौँ न हो, शान्ता रानी परियार कि शान्तिश्री परियार?
यो त डेन्जरै है। अप्सन छ। शान्ता रानी परेको राख्छु।
ठिक छ, चलाकी। र प्रोसेसको लास्ट क्वेसन, यदि आफ्नो आँखाको ज्योति फर्कियो भने, हामी कामना गर्छौँ तपाईँको आँखाको ज्योति फर्कियोस्, र ज्योति फर्किएको खण्डमा तपाईँ कसलाई पहिला हेर्न चाहनुहुन्छ, आफ्नो आमा कि बुवा?
हजुर दुइटै।
यसमा त नो एक्सक्युज, अघि नै एउटा एक्सक्युज गइसक्यो।
मेरो जन्मदाता अन्नदाता, म खान्छु।
ए ल होइन, ठिकै छ, यसमा पनि एक्सक्युज भयो ल।
ल ल
Thank you so much. At last तपाईँहरूले पनि मलाई एक एकवटा सोध्न सक्नुहुन्छ, म कि सर्ट्स खान्छु कि चाहिँ आन्सर गर्छु।
ल,
कसले सोध्ने पहिला?
ल खेमजी कि हो?
होइन, पर्सीले सोध्ने।
सोच्दै गर्दाखेरि म तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर पनि दिँदै गर्छु है। यो हाम्रो यो जुन यस्तो नमिठो सर्ट्स बनाउनु भएको छ, तर एकदम ट्रेनिङ छ बारायण बरिस्टाको हाम्रो ट्रिकी एन्ड टिप्सी, भर्खरै पुलचोकमा पनि खोलेको छ र हाम्रो स्टार मलको 4th फ्लोरमा छ।
ल ल,
मैले प्रोसेसलाई पनि सेम गिफ्ट ह्याम्पर दिएँ।
thank you thank you.
सोच्दै गर्नुहोला प्रश्नहरू, मैले यता राखिदिएँ, मैले नि राखिदिएँ ल।
Thank you दादा। ए हस् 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 हस्।
त्यस्तै गरी हाम्रो जुन कफी लाउन्जमा छौँ, माउन्टेन जावाको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
Wow, ल thank you.
Wow, thank you thank you.
त्यस्तै गरी प्रोसेसको साइडबाट मैले यता राखिदिइरहेको छु है, यहाँनिर ल यतापट्टि छ।
हस् हस् हस्, thank you thank you.
त्यस्तै गरी हाम्रो जुन टिस्यु छ, अघि नैदेखि तपाईँहरूले नाकमुख पुछिरहनु भएको छ, softy टिस्युको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ।
Wow, टन्नै रहेछ त हौ।
वाह, thank you.
त्यस्तै गरी यतापट्टि छ है ल, प्रोसेसको तर्फबाट
हस्, thank you thank you.
त्यो यस्तो यस्तो हो कि हामीलाई यो हप्ता हप्तामा बोलाइराख्नुहोस् कि
यहाँ छ।
हो हो,
यस्तो राम्रो राम्रो।
र हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल।
ओहो, ल दिइहाल्नुहोस्।
स्किन घरमा बस्दाखेरि एलो हर्बल गर्ने, क्लिनिक जानु पऱ्यो भने चाहिँ आवरणमा जाने है।
बबाल बबाल, ल thank you thank you.
यतापट्टि छ हाम्रो प्रोसेसको लागि पनि छ है यहाँ।
हस्, thank you thank you.
र अब कपाल पनि त काट्न जानु पऱ्यो होला नि होइन, त्यसको लागि चाहिँ हाम्रो Lakshmi hair and beauty studio छ।
आहा,
तपाईँलाई एकदमै नजिकै पर्ने स्काई टावर बिल्डिङको नजिकै छ है यो। तपाईँहरू दुवैजनालाई गिफ्ट ह्याम्पर मैले यहाँ प्रदान गरेँ। प्रोसेस ल क्वेसन आयो कि आएन?
पैसा न सोच्दैछु त,
खेमजी केही छ?
मलाई आइरहेछ।
ल सोधिहालौँ त।
सोधिस्यो दादा।
तपाईँले दुईजना दुईवटा तपाईँकै यो स्पोन्सर रोज्नु परे
ओ गड, प्लिज नभन्नु न।
हो भनिसक्यो, हो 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 हो, ठिक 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 ठिक।
होइन, यो एलन हर्बल कि लक्ष्मी हेयर ब्युटी स्टुडियोलाई तपाईँले चाहिँ रोज्नुहुन्छ, दुइटामा रोज्नु पऱ्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
ओ एकदमै गाह्रो हो।
अबको के अरे एपिसोडहरूमा कुन चाहिँ के अरे प्रोडक्टलाई चाहिँ राख्न चाहनु हुँदैन, चाहनुहुन्न, ल भन्नुहोस्, भन्नुहोस्।
अघि नै भइसक्यो, तपाईँको रोज्नुहुन्छ भनेर भनिसक्नु भयो है।
यति बेला ल
पहिलाको प्रश्नको आन्सर, किनभने मैले खानु हुँदैन सर्ट्स होइन, किन यो खायो मलाई एकदम हेल्थ इस्यु छ, त्यो भयो
के किन खानुहुन्न
ए
भने हस्पिटल जानुपर्ने हुन्छ। एलो हर्बल त मेरो 1.5-2 वर्षदेखि कन्टिन्यू एज अ स्किन पार्टनरको रूपमा भइराख्नु भएको छ, मैले धेरै साथ दिइरहेको छु, दिन्छु। अहिले नयाँ आएकोलाई दिनुपर्ने हुन्छ होइन, अलि कान्छी कान्छो भने जस्तो हुन्छ नि, कान्छी श्रीमतीको बढी माया लाग्छ भने जस्तो।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
नयाँ प्रडक्टको अलिकति माया छ, तर यसलाई पनि छँदैछ।
हजुरलाई? अब देखाउँगा न। मेरो क्वेसनको त हजुरले एकचोटि सर्ट्स खानै पर्छ, किनभने मलाई यहाँ पेट पोलिरहेछ।
ल प्लिज प्लिज प्लिज।
हजुरले मेरो क्वेसनको सर्ट्स खानुपर्छ।
ओके.
हजुरलाई पूजा शर्मा र
Oh God.
वर्षा रावत मध्ये गालामा पुलिङ्ग हिर्काइदिउँ जस्तो कसलाई लाग्छ?
ओ दामी ल process.
My God.
लु खाउँ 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 दाजु सरकार, खाउँ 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 खाउँ, खाइहालौँ
मैले कसले भने मलाई खानै मिल्दैन।
खाइहालौँ छिटो।
अस्ति सेम पूजा शर्मा र होइन वर्षा राउत र कसले भन्नुभएको थियो, मैले वर्षा र स्वस्तिमाको गाला चड्काउनेमा मैले वर्षाको गाला चड्काएको थिएँ होइन। अब यसपालि म पूजाको गाला चड्काउन चाहन्छु।
त्यसलाई
हेरिसो त पूजा दिएछु, यो उत्सव दादासँग सङ्गतै नगरिछु है। यो मान्छे फटा हो,
पूजा रिसाउँदै रिसाउँदिनँ,
यो मान्छे फटा हो है।
किनभने अस्तिको एपिसोडमा मैले वर्षाको गाला चड्काइसकेको छु। त्यस कारणले गर्दा मेरी पूजा धेरै भयो नभेटेको, यस्तो नभेट्ने हो, तिमीलाई भेटेर म गाला चड्काउन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद र wish you all the best. तपाईँहरूको दुवैजनाको भन्नु पऱ्यो, सुरुवात भएको छ प्रोसेसको साङ्गीतिक करियर एकदमै गुरुको जस्तै होस्, कोचको जस्तै होस् र कोचको चाहिँ अझै उच्च उच्च होस्। Thank you so much.
Thank you, thank you हजुरलाई पनि।
जाँदा जाँदै हाम्रो प्रोसेसको स्वरबाट होइन, अघि नै कसको गीत गाउनु भएको थियो नि, त्यो गीत गाएर बिदाई हुन्छ जस्तो लाग्यो।
कुन चाहिँ गीत थियो?
उहाँले कसको गाउनुभएको थियो होइन,
के
ए
रात किन
ए क्यारिकेचर भने
होइन, हाम्रो क्यारिकेचरको बुकमा चाहिँ थानेश्वर दाइको कुनै पनि गीत गाउँदा हुन्छ ल।
ल तपाईँलाई केही भन्न मन लाग्छ कि समय छ भन्ने?
थानेश्वर सर हजुरलाई
छैन छैन, thank you so much, thank you so much
समय छैन। धेरै धेरै धन्यवाद।
धेरै धेरै
हजुरलाई।
जहिले हतार हुन्छ उहाँ, व्यस्त मान्छे यस्तै हो।
धन्यवाद। थानेश्वर सर धेरै धेरै उच्च सम्मान हजुरलाई होइन। हजुरको भोइसको म प्रशंसक हुँ, युनिक भोइस छ हजुरको भन्दै
हामी दुईजना चाहिँ लिपसिङ दिउँ न त।
ल ल ल ल, 1 2 3 गो।
दिउँ दादा। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखे, होस लिलाममा राखे मात किनेको छु। Thank you.
Nice, thank you so much, thank you so much.
बाबा बाबा
अन्त्यमा जाँदा जाँदै म त ढले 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 ढले
ढाले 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 ए
म त ढाले
ए म त
मता ढाले ढाले
ढाले ढाले
ढले ढले
ढाले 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 ढाले।
ढाले ढाले ए चत्तेरीका खेम दादा, चत्तेरीका खेम दादा, मलाई पल्ला सिटे उत्सव दादाले, पल्ला सिटे उत्सव दादाले, चत्तेरीका
कहाँ मलाई
चत्तेरीका
सैले रिमै, हत्तेरीका सैले रिमै, सर्ट्सले ढाले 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 ढाले,
हेमु ढाले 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 ढाले।
ढले ढाले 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 ढाले।
पक्लक्कै ढाले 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 ढाले।
ल ढाल्दै गर्नुहोस्
Thank you,
Thank you, thank you, thank you, thank you so much.
है। Thank you so much, see you soon.
thank you, thank you दादा, लभ you to दादा।
Congratulations Process, I love you धेरै धेरै है। ल ल।
ल ठिक छ ल।
Transform your space with SP Furniture Hub. Luxury furniture for homes, offices, restaurants, and beyond. Elevate every environment.